हेलो एभ्रिवान, सो आज चाहिँ हामी यो एउटा एमिटरको क्वेसन हामी डिस्कस गर्छौँ। आज क्वेसन हेरौँ। An ammeter of range 1 ampere has a resistance 0.9 ohm. To extend the range to 10 ampere, the necessary shunt required is भनेको छ। यो क्वेसन चाहिँ हामीलाई कुनै पनि एउटा एमिटर छ हैन, यसको रेन्ज यति छ, यसको रेन्ज बढाउनको लागि कति ओमको हामीले सन्ट राख्नुपर्छ भनेर क्वेसनले सोधेको छ। सो बेसिकली के हुन्छ भन्दा कुनै पनि एउटा एमिटर छ, यो एमिटरको रेन्जलाई बढाउनु पर्यो। Let's say यो क्वेसनमा 1 एम्पियरदेखि लिएर 10 एम्पियर हामीले बढाउनु पर्यो भने हामीले के गर्नुपर्छ भन्दा यसरी एउटा सानो रेसिस्टेन्स जसलाई हामी सन्ट भन्छौँ, यो चाहिँ हामीले यसरी प्यारलमा राख्नुपर्छ, राइट। यो सन्टको भ्यालु कति हुन्छ, यसलाई हामीले धेरै तरिकाले सल्भ गर्न मिल्छ है। सो यसको एक्रोस पोटेन्सियल डिफरेन्स र यसको एक्रोस पोटेन्सियल डिफरेन्स दुईटा इक्वेट गरेर खास हामीले सल्भ गर्नुपर्ने हो, तर इन्ट्रान्समा हामी छिटो र सर्टकटले हामी सल्भ गर्छौँ। यो फर्मुला पनि यहीँबाट डिराइभ गरेको फर्मुला हो। हेरौँ, एक लाइनमा आन्सर आउँछ। So the required shunt is 1 by n minus 1 times G. यो n भनेको कति टाइम्सले रेन्ज इन्क्रिज भएको, यो क्यापिटल G भनेको this is the resistance of पहिलाको एमिटर, अथवा यदि कहिलेकाहीँ होइन कुनै एउटा ग्याल्भानोमिटरको रेन्ज बढाउनु पर्ने भन्ने क्वेसन आयो भने this G refers to resistance of galvanometer. यो S भनेको रेसिस्टेन्स अफ सन्ट, सिम्पल। यो n भनेको कति टाइम्सले बढाएको, यहाँ हेरौँ ammeter of range 1 ampere, अथवा यसलाई हामीले फर्मुला लेख्नु पऱ्यो भने n भनेको it is final range divide by initial range, यसरी गर्न मिल्छ। सो फाइनली हाम्रो करेन्ट कति भएको छ, 10 ampere. So it is 10 ampere divide by initial range कति छ, 1 एम्पियर। सो हामीले यसको रेन्ज 10 टाइम्सले बढाएको छौँ। सो एनको ठाउँमा डिरेक्टली 10 लेख्न मिल्छ अथवा यसरी क्यालकुलेसन पनि गर्न मिल्छ। Let's try. So 1 by 10 minus 1 G भनेको यो एमिटरको रेसिस्टेन्स अथवा ग्याल्भानोमिटर छ भने त्यसको रेसिस्टेन्स। सो कति छ, 0.9 ohm. So 0.9 ohm solve गरेर 10 minus 1 9 into 0.9 ohm. So यसलाई सल्भ गर्दाखेरि 0.1 ओम आउँछ। सो यसरी हामीले